हे धरान, तिमीले गरेको प्रगतिले आज दुष्टको आँखा तिलमिलाएको छ।
दुखी
कतिवटा बिरुवा ल्याउनु भएको छ अहिले?
खै गन्न मैले।
आमामामा, लाग्छ है, लाग्छ है, लाग्छ है। ल
चुकमा माली बासैको छानु र अल्छी छ जिन्दगीलाई।
के कहाँ कहाँ मेरो सपना पनि देखेको थिइनँ, त्यहाँ पनि पुगेको छु।
भनेपछि बुवा यतिका वर्ष तपाईँ पुग्नु भएको छ अहिले होइन, र पनि एकदम युवा जस्तो तपाईँ यत्रो भारी लिएर आउँदै हुनुहुन्छ।
होइन।
सहारी काङ्ना।
साथीहरू अहिले चाहिँ हाम्रो यसरी काम भइरहेछ। हाम्रो मामा नमस्कार,
नमस्ते मेरो भान्जा,
के छ मामा जोसका साथ नाच्दै गाउँदै
खुर्पा छ होइन, अहिले गीत लागेछ नाचेँ एकछिन होइन, एकदम रमाइलो भएको छ, घर जानै मन लाग्दैन, लुकी लुकी हिँडौँ कि जस्तो लागेको छ।
रमाइलो भइरहेछ मामा त। आहा, जस रमाइलो छ यसरी झोड जङ्गल फाँड्दै होइन। के पहिलेको याद आइरहेको छैन मामा तपाईँलाई?
एकदम पहिलाको याद आउँदैछ हौ हजुर, तर बुढो भइगयो अहिले के
आयो ल, वाह, ल ठिक छ ठिक छ। यस्तो भइरहेछ अहिले काम धमाधम हुँदैछ साथीहरू। अहिले चाहिँ हाम्रो काम चाहिँ हामी फटाफट काम गर्दैछौँ। लाग्छ है, लाग्छ है, लाग्छ है। ल आऊ है, गाउँदै यसरी गाउँदै
सम्झिँदै रुँदै आउन भेटुला, आउन भेटुला, सम्झिँदै रुँदै आउन भेटुला।
ल है, ल है,
लाइएछ माया भुलचुकमा माली बासैको जीव जम्बारी छैन कसैको,
आहा,
जीव जम्बारी छैन कसैको। स्वर सुकी जाँदो रहेछ।
हुर हुर, ल है, ल।
3 वर्षको छ हौ, यहाँ 3वटा लहरा छ।
ए लु निकाल्नु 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 हो, सबै निकाल्नु। यसलाई म लिएर जान्छु अब।
होइन, राम्रो त राम्रो हुन्छ, पछि उसको दाना फल्छ नि, होस् न।
निकाल्नु निकाल्नु।
उसको जुङ्गाले हल्दियो।
जुङ्गाले तपाईँले त्यसको जुङ्गा पनि उखाल्नु सक्नु भएन नि,
आलो गेला औले औले।
काँडा छ, अलिक खन्नुपर्छ होला दिदी। यो क्या, लु लु, यो चाहिँ
यसको के यहाँनिर यो चाहिँ
यो पहिलेको छ। यो पहिलेको, यसको यो माथि यति काटौँ न, काट्नुपर्छ कि?
उयो।
भागेर जानु चाहिँ हुन्न।
फुल फुल सेतै, फुल फुल सेतै, आवैले माया नि लै लै ल्याउँदैछ त्यतै, ल्याउँदैछ त्यतै, आवैले माया नि लै लै ल्याउँदैछ त्यतै। डाले घाँस छास्यो, डाले घाँस छास्यो, यो बेलासम्म नि लै लै कहाँ बोल्यौ हाँस्यौ, कहाँ बोल्यौ हाँस्यौ, यो बेलासम्म नि लै लै कहाँ बोल्यौ हाँस्यौ। डोर पैदो बेला, डोर पैदो बेला, के गर्दै होला नि लै लै माया यो बेला, माया यो बेला, के
पहिले पहिले तपाईँहरू गोठाला बस्दाखेरिको याद आएन अहिले दिदी आज?
अब आइरहेछ, समय पो जाइगयो,
गइगयो है।
रात पर्न
त्यो समय फेरि आओस् आओस् जस्तो लाग्दैन?
आओस् हजुर, आओस् आओस्।
तपाईँ उमेरमा त निकै गीत गाउन माहिर हुनुहुन्थ्यो क्या हो तपाईँ?
थियो, अहिले चाहिँ बुढी भएर अलिक स्वर सुक्यो क्या।
हाम्रो आमाले पनि गाउनुहुन्छ?
गाउनुहुन्छ
म त झन् चौरी परेर
होइन, उसले स्वर चाहिँ दिन्छ नि त।
नाच्नु चाहिँ खतरा नाच्नु हुने रहेछ नि त।
यहाँ नाचिदिनु नि त, अलिक पर जान्छ नाना।
दाजुहरू अलिक पर जानु ल।
चुरा बाई बाईले, चुरा बाई बाईले, जिन्दगी बितो नि लै अब नै नैले, अब नै नैले, जिन्दगी बितो नि लै अब नै नैले, हातैमा चुरा, हातैमा चुरा, अभागी छोरीको लैलाई गाउँभरि लौरा।
ल धन्यवाद दिदीहरूलाई, धन्यवाद है। तपाईँको नाम?
मेरो सुशीला राई चामलिङ के भन्छ?
हजुर चामलिङ राई।
हजुर
भनेपछि यो आज तपाईँहरू वृक्ष रोप्दै हुनुहुन्छ, गीत गाउँदै रोप्दै हुनुहुन्छ, नाच्दै रोप्दै हुनुहुन्छ होइन?
हजुर।
यस्तो कहिले तपाईँले यस्तो रमाइलो यसो गर्दै गीत गाउँदै रोप्नु भएको थियो
थिएन थिएन, आजै हो। म चाहिँ अब साथीहरू चाहिँ आउनुभयो म चाहिँ आजै
अझै फर्स्टमा आएको नि भाइ।
आजै है?
मात्रै हो।
कस्तो लाग्छ दिदी यसरी रमाउँदै गाउँदै मेयर साहबसँग सँगै यसरी काम गर्दा कस्तो लाग्छ दिदी तपाईँलाई?
म त खुसी लागेको छ।
कहिले यस्तो खुसी पहिले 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 थिएन,
भएको थिएन, धरान झरिकन भएकै थिएन।
भएको थिएन है?
अन्त कहाँ जानु र नाच्नु भाइ, घरमा नाच्नु भने बाउलाई भनिहाल्छ।
कस्तो लाग्छ दिदी हाम्रो मेयर साहब तपाईँलाई कस्तो लाग्छ?
हामी त साह्रै राम्रो लागेको छ नि, खुसी पनि छौँ।
हजुर
अब त्यो यसो मोबाइलतिर के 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 देख्दा अलि दुःख लाग्छ होइन, को कोले के के पठाउँदा।
हजुर हजुर।
फेरि म लेख्नै जान्दिनँ, नभए म ड्याङ्की ड्याङ लेखिदिन्थेँ।
जस उहाँलाई त्यो घरिघरि विरोध गर्दाखेरि होइन, त्यतिखेर तपाईँलाई चित्त दुख्छ?
हजुर हजुर, विरोध गर्दा चाहिँ कति दुख्छ, अब लेख्नु जान्दिनँ, नभए म ड्यामकी ड्याम पठाइदिइहाल्थेँ।
फेसबुक लाइभ गर्नु क्या लेख्नु नजान्दाखेरि चाहिँ।
हो,
होइन, त्यो यसो टिकटिक त गर्छु,
टिकटिक त गर्नुहुन्छ नि होइन?
ए मुलाको साग के भनेको अरे भनेर भिडियो बनाउनु क्या।
अनि त्यही पठाइदिनु फेरि के के पठाउँछ भनेर हाम्रो नानीको बाबा मान्नुहुन्न नि त।
ए ए ए जस रमाइलो लाग्छ यस्तो कहिले जनप्रतिनिधि पाएको थिएनौँ योभन्दा अघि होइन?
त्यस्तो। हजुर हजुर। अब यस्तो नेतै भएको देखेको थियौँ न हामीहरूले, कति भोट दिउँ दिउँ होइन, तर अब दाजु चाहिँ जस्तै हर्क साम्पाङ दाजु चाहिँ जे होस् हामी जस्तै दुःख पाएको, दुःख गर्ने, दुःखमै लड्ने खालको भएर चाहिँ खुसी लागेको।
हो हो,
तर गीत गाएरै पो म त दिन काटेँ कि क्या हो आज।
होइन नि, यस्तो हुन्छ नि, रमाइलो पनि हामीले
तपाईँलाई मैले हिजो त्यहाँबाट आउँदै गर्दा।
अलिअलि त रोपियो नि।
गर्नुपर्छ होइन? अनि यस्तो केटाहरूले ल्याएको छैन नि
अनि केटाहरूको त बेला छ नि त, हाम्रो त गइसक्यो 86 वर्ष नि केटी न खै गइन्न मैले।
है? कतिवटा बिरुवा ल्याउनु भएको छ अहिले?
अझ ऊ त्यहाँ 3, 4, 5वटा त बाटोमा निकालेँ, म लान्छु भनेर लैजा भन्दै।
आमामामामा होइन, ए लैजा भनिदिनु भयो।
अच्छा
यो माथि पुर्याउनु हुने?
कहाँ हाम्रो
ल ऊ माथि हुनुहुन्छ मेयर साहब। ल लु लु लु, आमामामा थोरै छ यहाँ बिरुवा बोक्नु भएको उहाँले।
त्यहीँ जान्छु।
राम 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 राम, यहाँ थोरै बिरुवा उहाँले बोक्नु भएको छ। लु हेर्नुहोस् त, कसैले पनि त्यो धेरै बिरुवा ल्याएको छैन।
आऊ नाचौँ छमछमी दुई दिने जीवनमा,
दाजु लड्नुहुन्छ है।
नाथेलाई के छ र जीवनमा। आऊ नाचौँ छमछमी दुई दिने जीवनमा, के को पिर मान्नु नि लैलाई।
बत्ती रहेछ धरान अन्धकारमा चम्किने, नुन रहेछौ तिमी खानालाई स्वादिलो बनाउने। तर यहाँ कसै कसैलाई नुन चर्को भएछ अनि कसै कसैलाई आगोको रापले भतभती पोलेछ। अँध्यारोमा ज्योति बनी तिमी चम्किरहनु, नुन झैँ बिलिएर तिमी स्वादिलो बनिदिनु।
हे धरान, तिमीले गरेको प्रगतिले आज दुष्टको आँखा तिलमिलाएको छ। के गरौँ कसो गरौँ भनी डाहाले बौलाएको छ। तर यो बुझिराख धरान, कसैले नलखटे पनि दुष्ट आफै भाग्छ। बत्ती देख्दा पुतलीले ज्यानैसम्म फाल्छ। दुष्टहरू एक बाटो आउँछ तर सात बाटो भएर भाग्छ। हे हर्क, धरानलाई तिमी बागी बन्न नदिनु। समझ शक्ति भएको मेयर हौ तिमी, अमन चयन र शान्ति कायम राख्नु। तिमीले ढुङ्गा बोक्यौ, तिमीले बिरुवा रोप्यौ, श्रम संस्कृतिको विकास गरी काकाकोल धरानवासीलाई पानी खुवायौ। जताततै चर्चा छ तमाम, त्यसैले तिमीलाई कोटी कोटी सलाम। तिम्रो प्रगति देखेर हे धरान तिमीलाई सिद्ध्याउन खोज्दैछ। नडराउ तिमी हे हर्क, तिम्रो साथमा धराने जनता छ। जवान केटाकेटीहरूको त के कुरा यहाँ, उमेरले 80 नागेका वृद्ध आमा बाबाहरू पनि आफ्नो शरीरको पीडा भुली छमछमी नाचेको देख्दा आत्मा विभोर बनेको छु म पनि। लागु पदार्थ दुर्व्यसन विरुद्ध अभियान चलाई चेतना फैलायो, साबुन र बेसार फ्याक्ट्री खोली स्वरोजगार बनायो। तिम्रो कामको प्रगतिले आज संसार चकित भएको छ। तिम्रो कामको प्रगतिले आज संसार चकित भएको छ। तिम्रो काम देखेर हे धरान दुष्टको आँखा तिलमिलाएको छ, दुष्टको निद हराएको छ। धेरै आए धेरै गए यस्तो उस्तो भन्ने, धेरै आए धेरै गए यस्तो उस्तो भन्ने, तर तिमी मात्र रहेछौ हे अर्क उन्नतिको पथमा लाने। आजकल सुनिन्छ जताततै तिम्रो विरुद्ध गीत गाइरहेछन्, आजकल सुनिन्छ जताततै तिम्रो विरुद्ध गीत गाइरहेछन्, तिम्रो कामलाई असफल बनाउन अनेक षड्यन्त्र भइरहेछन्। तसर्थ सचेत रही जागा बसी उन्नतिको पथमा लम्कनु, जुनकिरी झैँ बत्ती बाली अन्धकारमा चम्कनु। पथ प्रदर्शकको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित छ। त्यसैले खुट्टा नकमाऊ, नडराऊ हे अर्क, तिम्रो साथमा धराने जनता छ, नेपाली जनता छ।